तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापित गर्दै गएको असार 29 गते पाँच दलीय गठबन्धनको सरकार बन्यो। तर यी पाँच दलभित्रै अहिले एमसीसीका कारण अर्को विपक्षी गठबन्धन सक्रिय देखिएको छ। एमसीसी अनुमोदनका लागि संसदमा टेबुल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले जोडबल गरिरहेका बेला नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सडकमा निस्किएका छन्। सत्ताधारी पार्टी भएर पनि उनीहरू सरकारले नै ल्याउन खोजिरहेको प्रस्तावका विरुद्ध सडकमा निस्किएर संसदीय राजनीतिमा बिरलै देखिने द्वैध चरित्र प्रदर्शन गरिरहेका छन्।
यो बुधबारको संसद बैठकको दृश्य। यहाँ नेकपा एमाले प्रतिपक्षी कित्तामा रहँदा नेपाली काङ्ग्रेससँगै एकीकृत समाजवादी र माओवादी केन्द्र सत्ता पक्षको कित्तामा छन्। सत्ता साझेदार भएकै कारण एकीकृत समाजवादी र माओवादी केन्द्र सत्ता पक्षीय कित्तामा बसेका हुन्। तर अब यो दृश्य हेर्नुहोस्। एमसीसी सम्झौता सदनमा टेबुल हुन लागेको भन्दै त्यसका विरुद्ध यसरी हुलहुज्जत सहित संसद नै घेर्न आएका अरू कोही होइनन्, एकीकृत समाजवादी र माओवादीकै भातृ संगठनका नेता कार्यकर्ता हुन्। भातृ संस्थाका नेता कार्यकर्ता मात्र होइन, यो प्रदर्शनमा पार्टीका शीर्ष तहकै नेता पनि सहभागी भएर नारा लगाए। अगुवाई नारायण काजी श्रेष्ठले गरे। श्रेष्ठ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता मात्र होइनन्, पूर्व परराष्ट्र मन्त्री र अहिले सत्ता गठबन्धनले बनाएको एमसीसी अध्ययन कार्यदलका सदस्य पनि हुन्। तर माओवादीले प्रदर्शनमा जाने कुरा पार्टीको विषय नभएको भन्दै टार्न खोजेको छ।
पार्टीको तर्फबाट अब तपाईँको विधिवत रूपले सडकमा जाने भनेर घोषणा गरिएको अवस्था होइन, निर्णय गरिएको अवस्था होइन। तर यो इस्युको सन्दर्भमा स्वतःस्फूर्त रूपले कुनै पनि नागरिकहरूले सडकमा जान्छ, विरोध गर्छ भन्दा त्यो त डेमोक्रेसीको राइटको कुरा भयो त्यो चाहिँ त।
प्रदर्शनमा एकीकृत समाजवादीका तर्फबाट पनि केन्द्रीय तहका नेताहरू थिए। उनीहरू सबै बुधबार नै सदनमा टेबुल हुने तयारीमा रहेको भनिएको एमसीसी सम्झौता कुनै पनि हालतमा टेबुल हुन नदिने, बरु संसद भवनभित्रै प्रवेश गरेर हंगामा मचाउन खोजिरहेका थिए। सरकारले एमसीसी सम्झौता सदनमा टेबुल गर्ने तयारी गरिरहेका बेला सरकारमै रहेका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका विद्यार्थी संगठनले यति बेला संघीय संसद भवन नयाँ बानेश्वर अगाडि संसद घेराउ गर्ने र संसद भवनभित्रै प्रवेश गर्ने कोसिस गरेपछि निकै तनावको स्थिति बन्यो। प्रहरीले उनीहरूलाई तितर बितर पार्न पानीको फोहोरा नै फाल्नु परेको छ। गठबन्धन बनाएर सत्तामा पुगेका एकीकृत समाजवादी र माओवादीको एमसीसीलाई लिएर फरक दृष्टिकोण छ। उनीहरू कुनै पनि हालतमा एमसीसी अनुमोदन हुन नदिने अडानमा छन्। अर्थात् सरकारले ल्याउन खोजेको एमसीसी सम्झौतालाई सदनमा टेबुल नै हुन नदिन लागिरहेका छन्, त्यो पनि सत्तामै बसेर। र यसलाई उनीहरूले खुल्लम खुल्ला आफ्नो प्रतिष्ठा बनाएको घोषणा गर्ने गरेका छन्।
सडकमा पनि सरकारमा पनि अलिक नसुहाउँदो जस्तो
मजाले हुन्छ। अहिले भइरहेको छ कि छैन? मजाले हुन्छ। कसले भने हुँदैन भनेर मलाई सोध्नुहोस् त। मजाले हुन्छ, सरकारमा पनि हुन्छ, सडकमा पनि हुन्छ, सदनमा पनि हुन्छ, एकदम।
कुनै पनि हालतमा बुधबार एमसीसी टेबुल गरी छाड्ने सरकारी प्रयास असफल भयो र यो असफल अरू कसैले गर्दा होइन, एकीकृत समाजवादी र माओवादीकै कारणले भयो। सरकारमा बस्ने तर सरकारले ल्याएकै प्रस्ताव अगाडि बढाउन नचाहने र त्यही प्रस्तावका विरुद्ध सडकमा गएर प्रदर्शन गर्ने नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको दोहोरो चरित्रले उनीहरूले गरेको गठबन्धन खास मुद्दामा सहमति गर्न नभई केवल राजनीतिक स्वार्थ पूर्ति र सेवा र सत्तामा बस्नको लागि मात्र रहेछ भन्ने प्रश्न गर्नेहरूलाई बल पुर्याएको छ। त्यसो त प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालले बालुवाटार भेटपछि शुक्रबारसम्म सहमतिको प्रयास गर्ने भनेका छन् र बिहिबार गठबन्धनका शीर्ष नेताको बैठक पनि बस्दैछ। तर एकीकृत समाजवादी र माओवादीको दोहोरो चरित्र हेर्दा सहमतिको सम्भावना न्यून छ। दोहोरो चरित्रकै कुरा गर्दा एमाले पनि हिजो सत्तामा हुँदा एउटा कुरा र प्रतिपक्षमा हुँदा फरक अडान राखेर एमसीसीमा च्याखे दाउ हेरिरहेको छ, जसले नेपालका दलहरूको विश्वसनीयता र राजनीतिक संस्कारको स्तरलाई पनि दर्शाइरहेको छ। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना घिमिरे, Galaxy 4K, Kathmandu.
अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसीसी बारे दलहरूको द्वैध चरित्र उदाङ्गो भएको छ। सरकारमै सहभागी रहेर सडक प्रदर्शनमा उत्रने दल र बोली फेरिरहने प्रतिपक्षीको भूमिकालाई कसरी लिने? यसले कस्तो राजनैतिक संस्कारलाई देखाउँछ? यी प्रश्न ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले राजनैतिक शास्त्री लोकराज बराललाई सोधेका छन्।
त्यो चरित्र होइन, दोधारे चरित्र हो कि त। र तिनी मान्छेहरूले पहिले चाहिँ कतिवटा कुरा चाहिँ राम्रै पनि भनेका हुन् र द्वैत चरित्र देखिन्छ अहिलेको राजनीतिक दलहरूको। उनीहरूको पृष्ठभूमि पनि त्यस्तै हो, किनभने अर्को एउटा कुन अभिमुखीकरण उनीहरूको जुन भयो, ओरिएन्टेसन जुन भयो, त्योभन्दा फरक व्यवस्थामा आउनु परेको छ अनि क्रान्तिकारी रूप पनि देखाउनु परेको छ। त्यो आफ्नो भित्री बाहिरी कुराहरूलाई पनि उनीहरूले चाहिँ प्रभावित भएर पनि यस्तो गरेको हुनसक्छ। त्यस कारणले अहिलेको के देखिन्छ भने त्यो संस्कार होइन, पोलिटिकल कल्चर भन्छौँ हामीहरू, राजनीतिक संस्कार त्यो होइन। कुनै पनि तपाईँले ठिकै भन्नुभयो, त्यो पार्टीमा किन बसिरहनु, त्यो दलमा सरकारमा किन बसिरहनु, यहाँ गठबन्धनको संस्कारै छैन, कल्चरै छैन। अनि स्वार्थको लागि गठबन्धन बनाएका छन्, सिद्धान्तको लागि, मर्यादाको लागि, विकासको लागि होइन, स्वार्थ केन्द्रित गठबन्धन हो यो।
एमसीसी सदनमा पेश गर्नका लागि प्रधानमन्त्रीले अर्थमन्त्रीलाई निर्देशन दिए, तर अर्थमन्त्रीले अवज्ञा गरेपछि प्रधानमन्त्रीले अर्कै मन्त्रीलाई चाहिँ आग्रह गर्नुपर्ने भयो, सञ्चार मन्त्रीलाई आग्रह गर्नु पर्यो।
सञ्चार मन्त्रीलाई
अब यो सरकारलाई सफल बनाउनु पर्ने विषयमा अब एउटा मन्त्रीले चाहिँ प्रधानमन्त्रीको भनाइ चाहिँ मान्नु भएन, नमान्न पाइन्छ?
होइन, यसो त्यो उहाँको दल यसो छ नि, त्यो अर्थमन्त्रीको दोष होइन, उसको दलको दोष हो नि। उसको दलले नै यो पोजिसन लिएर बसेको छ, के नि सुधार नगरिकन हुँदैन। ऊ नारायण काजी श्रेष्ठजी अहिले जुलुसमा हुनुहुन्छ, मैले हेरेको थिएँ भर्खर अघि, उहाँ चाहिँ अहिले आजको त्यसको विरोधको जुलुसमा हुनुहुन्छ। यो त ज्यादै अमर्यादित यस्तो खालको। त्यसैले लोकतान्त्रिक कुरा गर्ने, लोकतन्त्र अभ्यासमा आए भन्ने लोकतान्त्रिक संस्कार चाहिँ छैन। संसदीय व्यवस्था भन्ने, संसदीय व्यवस्थामा प्रधानमन्त्री त्यो कुरा पहिले नै निर्णय हुनुपर्छ, यो सरकार बन्नुभन्दा पहिले।
एमाले हिजो सत्तामा हुँदाखेरि चाहिँ आफैले संसदमा पुर्याएको विषय चाहिँ आज प्रतिपक्षमा रहँदाखेरि उसको भर्सन चाहिँ परिवर्तन आएको छ। यो एमालेको चरित्रलाई चाहिँ के भन्ने त?
एमालेको पनि चरित्र त्यही हो। यो विशेष गरी यो लेफ्ट पार्टीहरूको चाहिँ ताकपरे तिवारी नत्र गोतामे भन्छौँ क्या हामीहरू पूर्वतिर, मौका पर्दाखेरि अपर्चुनिस्टिक लाइन। अब ओलीजी जस्तो नेताले, मैले यो नेतृत्वको यो समस्या हो भन्छु, क्राइसिस अफ लिडरसिप। यो कुनै पनि पार्टीमा त्यो लिडरसिप क्राइसिस छ आज। उनीहरू अब जनताले केही कुरा कमेन्ट गरिदियो, मिडियामा केही कुरा आयो, सञ्चार माध्यममा केही आयो, केही जुलुस भयो, त्यसबाट लो जनता त नेतृत्वले त त्यो जनतालाई विश्वासमा दिलाउनु पर्छ त, तिनीहरूलाई कन्फिडेन्स यो है यो कुरा पो छ भनेर बुझाउनु पर्छ, त्यो वेमा त बग्ने होइन। त्यसैले नेतृत्वको समस्या हो यो। उनीहरू अब ओलीजीको पनि समस्या, ओली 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 भने वाह वाह भयो, तर ओलीजीको पनि के देख्यो भने खोचे थाप्ने, चुड्के हान्ने। एउटा नेताले त ऊ प्रतिबद्ध छ भने त्यसलाई समर्थन गर्नुपर्छ, सरकारलाई भन्नुपर्छ गो अहेड, त हामी मिलेर पास गर्नुपर्छ भन्नुपर्छ।
त्यही त, कतिपय यो सरकारले ल्याएका विषयवस्तुहरूलाई चाहिँ सदनमा प्रवेश गराउनका लागि सभामुखले लामै समय ती विषयहरू रोकेर राखेको पनि देखियो। सभामुखको भूमिकालाई चाहिँ के भन्नुहुन्छ, कसरी मूल्याङ्कन गर्ने?
त्यो आफ्नो पार्टीले त्यही, उहाँ पार्टीको कार्यकर्ता हुनुभएको छ, सभामुख होइन। सभामुख भएपछि त्यहाँ बसी उहाँ अहिले के गरिमा त्यसको हुनुपर्छ, किन उहाँ चाहिँ त्यसबाट तटस्थ बस्नुपर्छ। जस्तो दमननाथ ढुङ्गाना पहिले सुरुमा नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसकै मान्छेहरू रिसाउँथे, गिरिजाबाबु रिसाउनु हुन्थ्यो दमनजीसँग, हाम्रो यहाँ त्यहाँ भनेर त उसले एउटा इन्डिपेन्डेन्स, एउटा भूमिका, स्वतन्त्र भूमिका देखाउन खोजेको थियो त्यति बेला। त्यस पछाडि तपाईँले स्पिकर हेर्दै जानुभयो भने अब पार्टीका कार्यकर्ता हुँदै आए सबै। अब अहिले त कुरै भएन, माओवादीले त्यो यो केही समस्या छ नि यसलाई समाधान नगरे हुँदैन भने आफ्नो पार्टीको लाइन त्यही छ, उहाँ पार्टीको जस्तो लाइनमा हिँड्नु भएको छ।
यसले त व्यवस्थापिकाको गरिमा घटेन।
होइन, त्यो गरिमा यहाँ छँदै छैन नि, कुनै पनि संस्थाको गरिमा छैन अब नेपालमा। त्यसैले एउटा ठुलो क्राइसिस आइरहेछ यो देशभित्र। भनाइ चाहिँ लोकतन्त्र भनेको छ, लोकतन्त्रलाई चाहिँ धमिरा लगाएर सबै खियाएर सबै यो भत्ताभङ्ग हुन।